भनिन्छ कुनै पनि देशलाई ध्वस्त पार्नका लागि अरू केही गर्न पर्दैन, त्यहाँको शिक्षा प्रणालीलाई ध्वस्त पारिदिए पुग्छ। उहाँहरूले सामुदायिक विद्यालयहरूको, सार्वजनिक विद्यालयहरूको विकासका लागि काम गरेको देखिँदैन। उहाँहरूले अभिव्यक्ति दिँदा चाहिँ हामीले सार्वजनिक शिक्षालाई सुधार्छौँ भन्ने अभिव्यक्ति दिए पनि उहाँहरूको अन्तर र अन्तरात्माबाट चाहिँ हाम्रो व्यावसायिक शिक्षा, शिक्षालाई व्यवसायीकरण गर्ने, शिक्षालाई व्यापारीकरण गर्ने जुन ध्येय छ उहाँको, त्यो ध्येयबाट आफूलाई अहित हुने किसिमको मनसाय बोकेर उहाँहरूले यस विद्यालय शिक्षा अथवा सार्वजनिक शिक्षालाई शिक्षाप्रति व्यवस्था।
कहिलेसम्म ढुङ्गा हान्ने, कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म सडक तताउने? एक आन्दोलनको अलग फर्मेट पनि त बन्न सक्छ होला नि।
हामीलाई आन्दोलन गर्ने, सडकमा आउने यो किसिमको बाध्यात्मक अवस्थाको सिर्जना स्वयं सरकारले गरेको। हामीलाई अन्य कर्मचारी सरह समान सेवा र सुविधा उपलब्ध गराउन पर्छ। किन उपलब्ध गराउन पर्छ भने एउटा शिक्षक, हामीले सरकारसँग पटक पटक गरेका सम्झौताहरू सरकारले चाहिँ अब यसलाई होइन, शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, हामीले चाहिँ अब ठिक छ के हुन्छ र भनेर यदि सरकारले चाहिँ हामीमाथि दमन गर्ने, अपमान गर्ने हो भने चाहिँ यो आन्दोलन महिनौँ वर्षौँ पनि लम्बिन सक्छ। हामी अब कि वार कि पार, हाम्रा साथीहरूले आन्दोलनमा नारा पनि लगाउने गर्नुहुन्छ, कि बितिन्छ कि त जितिन्छ।
शिक्षकहरू नै आफै राजनैतिक दलको भातृ सङ्गठनमा आबद्ध हुन्छन् भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्।
हजुर
कतिपय शिक्षकहरूको अवस्था यो भइरहँदाखेरि भोलिका दिनमा निस्वार्थ भावले पढाइरहेका शिक्षकहरू, जसलाई पढाउनु सिवाय अरू केही पनि थाहा छैन, नत्र भातृ सङ्गठनहरू नै थाहा छ, ती शिक्षकहरूलाई ती भातृ सङ्गठनका शिक्षकहरूले अन्याय गरेको, आफ्नै शिक्षक साथीहरूले नै अन्याय गरेको भन्ने फिल हुँदैन तपाईँहरूलाई कहिले?
हजुर हजुर हजुर,
डी कुरा विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी तत्कालीन अवस्थामा नेपालमा अहिले शिक्षकको आन्दोलन एकदमै चर्किरहेको अवस्था छ। काठमाडौँको परिवेशलाई लिएर हेर्ने हो भने किन शिक्षकहरू सडकमा उत्रिन बाध्य भए त? के भइरहेको छ? शिक्षकहरूका आवश्यकता गुनासाहरू किन सरकारले सुनिरहेको छैन? यसै विषयमा कुराकानी गर्नका लागि कीर्तिचौर मावि गौमूल बाजुराका गणित विषयका शिक्षक गोपाल बमज्यू आज हाम्रो टेलिभिजन स्टुडियोसम्म आउनुभएको छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद हजुरलाई।
अहिले शिक्षक आन्दोलन सडकमा तातिरहेको अवस्था छ, तपाईँ बाजुराबाट आउनुभएको रहेछ। खासमा किन आउनुभएको सर? के हो यस, किन के चाहियो शिक्षकहरूलाई? कतिपय कुराहरू हामीले पनि सुनिरहेका छौँ, तर पनि वास्तविकता के हो भन्ने कुराहरू कमै जनताहरूले, कमै मानिसहरूले यसको बारेमा बुझ्न पाएका छन्। यसको वास्तविकता के हो?
भनिन्छ कुनै पनि देशलाई ध्वस्त पार्नका लागि अरू केही गर्न पर्दैन, त्यहाँको शिक्षा प्रणालीलाई ध्वस्त पारिदिए पुग्छ। अहिले नेपालमा सार्वजनिक शिक्षाको विकासका लागि र यसले राष्ट्रिय स्तरमा समग्र रूपमा शिक्षाको गुणस्तर सुधार्न र शिक्षालाई प्रगतितिर उन्मुख गर्नका लागि शिक्षकहरू सडकमा आउनु परेको हो। खासमा सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारी लामो समयदेखि उहाँहरूको आफ्नो पेसागत हकितका लागि र व्यावसायिक विकासका लागि आन्दोलित हुनुहुन्थ्यो, आन्दोलित छौँ हामी। अब त्यसमा सरकारसँग पटक पटक वार्ता भएर नयाँ शिक्षा ऐन जारी हुनुपर्ने अनि 2028 सालको जो पुरानो शिक्षा ऐन अहिले कार्यान्वयनमा छ, त्यो शिक्षा ऐनले हाम्रो वर्तमान आवश्यकता, जुन समाजले अहिले विश्व परिवेशले जुन किसिमको शिक्षाको स्तर, जुन किसिमको शिक्षा प्रणाली हामीले अवलम्बन गर्नुपर्ने हो, त्यसलाई त्यसले समेट्न सक्दैन, त्यसलाई अँगाल्न सक्दैन भनेर नयाँ शिक्षा ऐन तत्काल जारी गरिनुपर्छ र शिक्षकलाई पनि सम्मानित, मर्यादित र समाजमा जसरी गर्न अन्य कर्मचारी सरह अन्य कर्मचारीहरूलाई जुन किसिमको सेवा सुविधा सरकारले दिइरहेको छ, त्यो सेवा सुविधा त्यही समाज, त्यही तहमा, त्यही स्तरमा शिक्षकहरूलाई पनि सेवा सुविधा दियोस् सरकारले भन्ने हिसाबले शिक्षकहरू चाहिँ सडकमा आउनुभएको छ।
शिक्षकहरूका अहिलेका मेन मुद्दाहरू, एजेन्डाहरू चाहिँ के हुन् अहिलेको तत्कालीन आन्दोलनको अवस्थाका?
अहिले तत्कालीन अवस्थामा भन्दा विद्यालयमा शिक्षक र कर्मचारीहरू र शिक्षकहरू पनि 17-18 थरीका शिक्षकहरू कार्यरत छन्। ती शिक्षकहरूलाई सबैभन्दा पहिले एकै किसिमको शिक्षक विद्यालयमा रहने व्यवस्था हुनुपर्छ भन्ने माग, पहिलो माग हाम्रो त्यो हो। र ती मागहरू सम्बोधन हुँदै गर्दा त्यो मागको सम्बोधन, ती मागहरूको सम्बोधन अहिलेको जो हाम्रो संसदीय समिति र उपसमितिहरूमा छलफलमा छ त्यो शिक्षा विधेयक मार्फत पुरा गरिनुपर्दछ र त्यो तत्काल संसदमा पेश हुनुपर्दछ र कार्यान्वयनमा जानुपर्दछ भन्ने हाम्रो माग हो। अब यसभन्दा अलावा विद्यालयमा अनेक थरी शिक्षकहरू छौँ, जस्तो इसिडी शिक्षकहरू भनेर व्यवस्था गरिएको छ, जसको अत्यन्तै न्यूनतम ज्याला, न्यूनतम तलबमानमा उहाँहरूले कार्य गरिरहनु भएको छ। त्यसभन्दा पछाडि अन्य अस्थायी करार, अनुदान करार, सङ्घीय अनुदान, प्रदेश अनुदान, गाउँ स्थानीय तहले वितरण गर्ने अनुदान, विभिन्न थरीका शिक्षकहरू न्यूनतम ज्यालामा उहाँहरूले काम गर्नुपर्ने जो स्थिति छ, त्यसले शिक्षा जस्तो संवेदनशील क्षेत्रमा अत्यन्तै न्यून ज्याला अनि त्यसपछि त्योभन्दा पछाडि राजनीतिक दलको प्रत्यक्ष हस्तक्षेप, राजनीतिक दलको प्रत्यक्ष हस्तक्षेपमा अनि अनेक थरीका शिक्षकहरूको नियुक्ति, यसले गर्दा शिक्षा क्षेत्र ध्वस्त पारिँदैछ, शिक्षा क्षेत्र ध्वस्त हुन सक्छ। यसलाई सुदृढीकरण गर्नका लागि, यसलाई सुधार्नका लागि तत्काल शिक्षा ऐनले, नयाँ शिक्षा ऐनले कार्य गर्न सक्छ र यसका लागि इसिडी शिक्षकहरू अनि त्यसपछि विद्यालय शिक्षकका सरकारी सेवामा प्रवेश गरिसकेका शिक्षकहरूको ग्रेड सम्बन्धी कुराहरू अनि लामो समयदेखि विद्यालयमा सेवारत हुनुहुन्छ, लामो समयदेखि उहाँहरूले विद्यालयमा सेवा गर्नुभएको छ। अब उहाँहरूलाई जीवनको लोकसेवा शिक्षक सेवा आयोग पनि नखोल्ने, धेरै लामो समयसम्म उहाँहरू त्यत्तिकै फ्रिज भएर बस्नुभयो। अनि त्योभन्दा पछाडि अहिले उहाँहरूलाई चाहिँ कुनै विशेष किसिमको व्यवस्था गरेर त्यसलाई दरबन्दीमा रूपान्तरण गरेर नेपाल सरकारको स्वामित्वमा आउने गरिकन त्यसलाई नेपाल सरकारको स्वामित्वमा लिनुपर्छ भन्ने मागहरू राखेर शिक्षकहरू आन्दोलित हुनुभएको छ।
त्यही त सर, तपाईँले भन्नुभयो विभिन्न किसिमका यी शिक्षकका तहहरू छन् जहाँबाट शिक्षकहरूको नियुक्ति हुन्छ।
हजुर हजुर
एउटा कानुनी प्रावधानका आधारमा शिक्षक सेवा आयोगबाट पनि त शिक्षकहरूलाई ल्याउन सकिन्थ्यो, त्यहाँबाट एउटा गुणस्तरीय शिक्षकहरूलाई विद्यालयमा पठाउन सकिन्थ्यो, त्यहाँबाट शिक्षाको अवस्था राम्रो गुणस्तरीय हुन्थ्यो।
हजुर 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 हजुर।
त्यो मागहरू तपाईँ राखिराख्नु भएको छ। तर कतिपय अवस्थामा यी कुराहरू सरकारले सुनिरहेको अवस्था होइन कि, किन गुणस्तरीय शिक्षा बनाउन आफै सरकार लागि नपरेको हो भन्ने जस्तो बुझ्यो नि यो त।
सरकार सञ्चालकहरूमा बाहिर आएर उहाँहरूले व्यक्त गर्ने अभिव्यक्ति र उहाँहरूको व्यवहारमा पुरा फरकपना देखिएको छ। अब उहाँहरूले सार्वजनिक शिक्षालाई हामीले ध्वस्त पार्ने हिसाबले जसरी हामीसँग व्यवहार गरिरहनु भएको छ, जसरी उहाँहरूले विद्यालयका शिक्षकहरूको अपमान हुने गरी बोलिरहनु भएको छ, अब त्यसले चाहिँ उहाँहरू सार्वजनिक शिक्षाप्रति, सार्वजनिक शिक्षाको विकास र शैक्षिक गुणस्तरको अभिवृद्धिका लागि त्यति संवेदनशील भएको जस्तो हामीलाई लाग्दैन।
त्यही त, यो यसअघि पनि एकचोटि यसअघि हामीले देखेको केही वर्ष अगाडि, धेरै भएको छैन, त्यति बेला पनि सडक तातेको थियो एक अवस्थामा, सडक तताएर नै शिक्षकहरू गएका थिए।
हजुर हजुर। होइन,
केही अवस्थामा केही मागहरू सम्बोधित भए भनेर गएका थिए, तर ती माग प्राप्त नभएको अवस्था छ भन्ने बुझिन्छ अहिले।
शिक्षकहरू पटक पटक आन्दोलित भएका छन्। 2068 देखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकार र सरकार सत्तासीन दलहरूसँग अनेक थरी सम्झौताहरू पनि भएका छन्। अब यी सम्झौताहरूको कार्यान्वयन गर्नु र यी सम्झौताहरूको कार्यान्वयन त्यो एउटा कार्यान्वयन गर्ने एउटा माध्यम भनेको शिक्षा ऐन हो। त्यो शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी गरिनुपर्दछ र त्यो शिक्षा ऐन मार्फत ती सम्झौताहरू कार्यान्वयन गरिनुपर्दछ भनेर हामीले पटक पटक लिखित सम्झौता गऱ्यौँ, तर त्यो लिखित सम्झौताको कार्यान्वयन चाहिँ सरकार पक्षबाट भएको छैन।
त्यही त, यहाँ यस्तो भयो क्या,
त्यसर्थ अहिले सरकार पक्षले किन हामीलाई यसरीकन हाम्रा सम्झौताहरू कार्यान्वयन नगरेको, हाम्रा सम्झौताहरूलाई चाहिँ अब हामीले त्यसलाई चाहिँ पुरै कार्यान्वयनमा लगेर अब अध्यादेश मार्फत हुन्छ कि संसदमा विशेष अधिवेशन बोलाएर हुन्छ कि या अबको चल्ने बर्खे अधिवेशनबाट त्यो कुराको सम्बोधन गर्न सकिन्छ, ती कुराहरूको विकल्प दिएर शिक्षकहरू अन्तिम वार र पारको अवस्थामा आन्दोलित भएर सडकमा उत्रिनु परेको अवस्था हो।
कहिलेसम्म चल्छ यो आन्दोलन?
यो आन्दोलन अब सरकारले जति सक्यो चाँडो हाम्रा मागहरूलाई सम्बोधन गर्ने सुनिश्चितता देखाउन सक्छ र हामीलाई यी मागहरू यो ढङ्गबाट सुनिश्चित गर्न सक्छौँ भन्ने हामीलाई विश्वास दिलाउन सक्छ, त्यो समयसम्म यो शिक्षक आन्दोलन निरन्तर जारी रहनेछ।
त्यही त, 2028 सालदेखिको शिक्षा विधेयक अहिलेसम्म त्यसै अनुसार काम गरिरहेको अवस्था छन्।
हजुर।
जसअनुसार दैनिक मसलन्द खर्च भनेर 8 रुपैयाँ 21 पैसा राखिएको रहेछ।
हजुर।
प्रको तहहरूमा निमाविलाई प्रावि तहमा 200, निमाविलाई 300, प्रधानाध्यापकको भत्ता भनेर अनि मावि तहलाई 500 रुपियाँ छुट्याइरहेको अवस्था रहेछ।
हजुर। हजुर। हजुर।
जहाँ कि अहिले शिक्षाको अवस्था यस्तो छ नेपालमा, दरदर अवस्था छ है।
हजुर।
शिक्षकहरूलाई 15,000मा काम गर्ने अवस्था छ।
हजुर।
बोर्डिङकोहरूको अवस्था हकमा हेर्ने हो भने ठ्याक्कै यही कुरालाई लिएर मैले जोडिहालेँ।
हजुर।
+2को बोर्डिङको अवस्था जस्तै मास्टर पढेका सरहरू त्यहाँ पढाइराख्नु भएको छ, 15-20 हजारमा, 20-30 हजारमा पढाइराख्नु भएको छ, जसले आफ्नो गुजारा पनि चलाउन सकिरहेको अवस्था छैन।
हजुर। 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 हजुर।
यति सेन्सिटिभ कुरा हो कि शिक्षा भनेको, जसले अहिले हामी जुन कुरा गरिरहेका छौँ, तपाईँहरू शिक्षक जहाँ मागहरू राखिराख्नु भएको छ, सरकारमा पुर्याउने भनेको एउटा शिक्षकले नै हो। एउटा विद्यार्थी पढिसकेपछि त्यसले राम्रो नीति नियम बनाउँछ भनेर शिक्षा भएको व्यक्ति नै सरकारमा जाओस् भन्ने एउटा त्यो हो। यस्तो अवस्था दरदर अवस्थाहरू भोगिरहँदा जुन कुरा अति नै सेन्सिटिभ छ नि, त्यो कुरालाई नै परिमार्जित गरेर जुन कुरामा बढी सोच्नु पर्थ्यो नि सरकार, यो कुरामा सरकार किन सेन्सिटिभ हुन सकिरहेको छैन?
हजुर। हजुर। हजुर।
किन, कहाँ के भएर चुकिरहेको अवस्था लाग्छ हजुरहरूलाई?
अब यो सार्वजनिक शिक्षा सुधारमा अब सरकार पटक पटक उदासीन देखिनु, पटक पटक शिक्षकहरू विद्यालय शिक्षा अर्थात् हाम्रो सार्वजनिक शिक्षामाथि व्यवस्था गर्नुका पछाडि सत्तासीन र सत्ता सरकारमा सञ्चालकहरू कुनै न कुनै हिसाबले उहाँहरू चाहिँ अब हाम्रो सार्वजनिक शिक्षामा जुन छ यसमा उहाँहरू आफ्नो सन्ततिहरू, जस्तो तपाईँहरूले संस्थागत विद्यालयको कुरा गर्नुभयो, उहाँहरू आफै पनि संस्थागत विद्यालयको सञ्चालक कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रायःजसो सत्तासीन दल अर्थात् अहिले हाम्रो सरकारका प्रमुख पात्रहरू उहाँहरू कुनै न कुनै हिसाबले संस्थागत विद्यालयसँग आबद्ध हुनुहुन्छ। संस्थागत विद्यालयसँग आबद्ध हुँदा उहाँहरूको संस्थागत विद्यालयको उत्थान यदि हामीले सार्वजनिक शिक्षा प्रणाली सुधार्यौँ र यसमा हामीले यसलाई एउटा निश्चित उचित प्रणालीबाट विकास गरेर लग्यौँ भने संस्थागत विद्यालयको विकासमा अर्थात् उहाँहरूको व्यावसायिक जीवनमा अलिकति अप्ठ्यारो पर्ने देखिएको कारणले अर्थात् कुनै स्वार्थ प्रेरित समूहबाट उहाँहरू चाहिँ प्रेरित हुनुहुन्छ।
सरकारी विद्यालयहरू अलि सरकारी विद्यालयमा पढेका विद्यार्थीहरू प्राइभेट सेक्टरका विद्यार्थीभन्दा अझै राम्रा भए, पढाइको हिसाबले अरू व्यवहारिक हिसाबले अलिक गुणस्तरीय रूपमा उनीहरूको विकास भयो भने हाम्रा विद्यालयहरू कमजोर हुन्छन् भन्ने मनाशयले यी अवस्थाहरू सिर्जना भइरहेको अवस्था हो।
हजुर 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 हजुर। यो अवस्था सिर्जना भएको हो। बोल्दा चाहिँ उहाँहरू सबै ठाउँमा अभिव्यक्ति दिँदा सार्वजनिक शिक्षा सुधार्नुपर्छ भन्नुहुन्छ। योभन्दा अगाडि हामीले देखेका छौँ शिक्षा मन्त्रालयको समेत जिम्मेवारी लिइसकेका व्यक्तित्वहरूले पनि उहाँहरूको आफ्नो निजी संस्थागत विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको संस्थागत विद्यालयको अहित हुने किसिमले उहाँहरूले सामुदायिक शिक्षा विद्यालयहरूको, सार्वजनिक विद्यालयहरूको विकासका लागि काम गरेको देखिँदैन। उहाँहरूले अभिव्यक्ति दिँदा चाहिँ हामीले सार्वजनिक शिक्षालाई सुधार्छौँ भन्ने अभिव्यक्ति दिए पनि उहाँहरूको अन्तर र अन्तरात्माबाट चाहिँ हाम्रो व्यावसायिक शिक्षा, शिक्षालाई व्यवसायीकरण गर्ने, शिक्षालाई व्यापारीकरण गर्ने जुन ध्येय छ उहाँको, त्यो ध्येयबाट आफूलाई अहित हुने किसिमको मनसाय बोकेर उहाँहरूले यस विद्यालय शिक्षा अथवा सार्वजनिक शिक्षालाई शिक्षाप्रति व्यवस्था गरेको चाहिँ मेरो बुझाइ छ।
त्यही त सर, हामी शिक्षाकै अवस्थामा कुरा गरिरहेका छौँ। एउटा शिक्षकले जे सिकायो त्यो एकजना विद्यार्थीले सिक्छ।
हजुर हजुर
शिक्षकले ढुङ्गा हान्न सिकायो भने विद्यार्थीले केही न केही हकमा उसले पनि केही हकमा ढुङ्गा हान्न सिक्छ।
हजुर हजुर
शिक्षक यसरी सडकमा आउँदा आन्दोलन गरिरहँदाखेरि शिक्षकले नै एउटा किसिमको पारदर्शिताको आन्दोलन, केही आन्दोलनहरू यस्ता पनि हुन्छन् कि प्रधानमन्त्रीसँग हामीले केही कुराहरू माग्नु छ, सरकारलाई केही कुराहरू माग्नु छ भने आन्दोलनका आआफ्नै किसिमका ढङ्गहरू छन् नि त।
हजुर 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 हजुर
फुल दिएर पनि आन्दोलन हुन्छ, ढुङ्गा हान्नुपर्छ भन्ने पनि केही छैन।
हजुर हजुर
मागहरू सम्बोधन गर्नलाई त कसैलाई फुल दिएर पनि त हुन्छ नि।
हजुर हजुर।
तर शिक्षकहरूको हकमा भने शिक्षकहरूले यो अवस्था किन गरिरहेका छन्? सडकमा आउने अवस्थाहरू शिक्षकले यो विकास गरिदिए हामी कुनै पनि विद्यार्थी भोलिका दिनमा विद्यार्थीहरूले एउटा विद्यार्थी भइसकेपछि ऊ भोलि राजनीतिक दलको कुनै भातृ सङ्गठनमा गएर नेता बन्ला, भोलि अहिलेको विद्यार्थी नै भोलिको प्रधानमन्त्री हुनसक्छ, उसले देश चलाउला।
हजुर हजुर।
कहिलेसम्म ढुङ्गा हान्ने, कहिलेसम्म आन्दोलन गर्ने, कहिलेसम्म सडक तताउने? एक आन्दोलनको अलग फर्मेट पनि त बन्न सक्छ होला नि।
हामीलाई आन्दोलन गर्ने, सडकमा आउने यो किसिमको बाध्यात्मक अवस्थाको सिर्जना स्वयं सरकारले गरेको हो। हामीले पटक पटक सरकारसँग सम्झौता गरेका छौँ सार्वजनिक शिक्षाको विकासका लागि र यसको सुधारका लागि हामीले पटक पटक सरकारको ध्यान आकर्षण गराएका छौँ। तथापि हामीले पटक पटक ध्यान आकर्षण गराउने, लिखित सम्झौता गर्ने र शिक्षकहरूलाई झुक्क्याउने मात्र र ती सम्झौताहरूको कार्यान्वयन नहुने अवस्था भइसके पछाडि अन्तिम विकल्पको रूपमा हामी सडकमा उत्रिनु परेको हो। अब हामी विद्यालयमा विद्यार्थीलाई पढाउन छोडेर हामी सडकमा आउने हाम्रो रहर होइन। कम्तीमा पनि सरकारले शिक्षकहरू किन सडकमा आउनु परेको हो त, यसको संवेदनशीलता र यसको आवश्यकता र यो किन गर्नु परेको, यसको बाध्यात्मक अवस्थाको सरकारले व्यवस्था गरेको जस्तो देखिन्छ। शिक्षा क्षेत्र ध्वस्त हुनु भनेको त भोलिको हाम्रो एउटा जेनेरेसन ध्वस्त हुनु होला।
शिक्षकले यो संवेदनशीलता अपनाउन सक्दैन।
हामीले पटक पटक सरकारलाई भनेका छौँ, हामीले स्थानीय तह मार्फत, प्रदेश सरकार मार्फत र स्वयं हाम्रो सङ्घीय सरकारसँग पनि पटक पटक वार्ता गरेर, छलफल गरेर हाम्रो सार्वजनिक शिक्षा सुधारका लागि यिनी यिनी कुराहरू सुधार गर्नुपर्छ, यो यो कुराहरू सुधार गर्यो भने मात्रै हाम्रा सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि हुन सक्छ भन्ने हिसाबले हामीले पटक पटक गरेका आन्दोलनहरू, पटक पटक गरेका मागहरू, पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्दाखेरि अन्तिममा हामी यसरीकन सडकमा आएर आन्दोलित हुनु परेको हो। अब सरकारले यदि हामीलाई कुनै किसिमको सम्झौता गरेर, विश्वस्त गरेर, कुनै निश्चित अवधि तोकेर यो अवधिभित्र विद्यालय शिक्षा विधेयक संसदमा पेश हुन्छ र यो अवधिभित्र विद्यालय शिक्षा विधेयक हामी पास गर्छौँ र नेपालको सिङ्गो शिक्षा प्रणालीलाई नवीनतम रूपमा हामी अगाडि बढाएर लैजान्छौँ भन्ने विश्वास दिलाउन सक्छ भने हामी तत्काल यो शिक्षक आन्दोलन स्थगित गरेर विद्यालयमा गएर विद्यार्थी भर्ना गर्नुपर्नेछ, नयाँ शैक्षिक योजनाहरू बनाउनु पर्ने हुनेछ। हामी त अहिले यदि सरकारले यो कि संवेदनशीलता, यो शिक्षक आन्दोलनको संवेदनशीलता बुझिदिएको भए हामी त अर्को शैक्षिक सत्रका लागि नयाँ योजना बनाउँदै हुने थियौँ, अर्को शैक्षिक सत्रका लागि विद्यार्थी अभियान भर्ना अभियान चलाइराखेका हुन्थ्यौँ, विद्यालयमा विद्यार्थीहरूलाई भर्ना गर्नका लागि अभिप्रेरित गराइरहेका हुन्थ्यौँ। यो किसिमको संवेदनशीलता सरकारले बुझिदिनुपर्छ। सरकारले यदि त्यो किसिमको संवेदनशीलता बुझिदिँदैन, फेरि पनि सर्वसाधारण नेपाली जनताका छोराछोरीहरू पढ्ने स्कुलहरू, विद्यालयहरू ध्वस्त पार्ने किसिमले सरकारले यदि बदनियत राख्दछ भने अब त्यो किसिमको सशक्त आन्दोलन, सडक आन्दोलनको लागि, अब अरू किसिमका आन्दोलनका लागि पनि हामी योभन्दा पनि अझै सशक्त किसिमले आन्दोलन गर्न पनि तयार हुनुपर्दछ भन्ने हाम्रो लाग्दछ।
कति यस्तो पनि भन्ने सुनिन्छ सर, बाहिर यस्तो पनि सुनिन्छ कि शिक्षकहरू नै आफै राजनैतिक दलको भातृ सङ्गठनमा आबद्ध हुन्छन् भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्।
हजुर
कतिपय शिक्षकहरूको अवस्था यो भइरहँदाखेरि भोलिका दिनमा निस्वार्थ भावले पढाइरहेका शिक्षकहरू, जसलाई पढाउनु सिवाय अरू केही पनि थाहा छैन, नत्र भातृ सङ्गठनहरू नै थाहा छ, ती शिक्षकहरूलाई ती भातृ सङ्गठनका शिक्षकहरूले अन्याय गरेको, आफ्नै शिक्षक साथीहरूले नै अन्याय गरेको भन्ने फिल हुँदैन तपाईँहरूलाई कहिले?
हजुर हजुर हजुर। अब शिक्षक साथीहरू, शिक्षकहरू राजनीतिक रूपमा पूर्णतः राजनीतिबाट र आफ्नो आस्था र सिद्धान्तबाट बाहिर बस्न सक्छन् भन्ने मलाई लाग्दैन, त्यो सम्भावना पनि छैन। तर अब जब हामी शिक्षण पेसामा आबद्ध हुन्छौँ, त्यो शिक्षण पेसामा आबद्ध रहँदाका ताका शिक्षक साथीहरू राजनीतिक रूपमा तटस्थ रहनु र राजनीति र पेसामध्ये कुनै राजनीतिक दलसँगको आबद्धता र आफ्नो शिक्षण पेसामध्ये कुनै एउटा पेसा रोज्दा जे होस् त्यसले सकारात्मक नतिजा देला जस्तो लाग्छ। तर पनि शिक्षक साथीहरूले कुनै राजनीतिक दलसँगको आबद्धता हुँदा पनि उहाँहरूले आफूले पढाउनु पर्ने आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्नुभएको छ, विद्यालयमा नियमित उपस्थित हुनुभएको छ, विद्यालयमा दैनिक विद्यार्थीसँग शिक्षण क्रियाकलाप गर्नुभएको छ भने त्योभन्दा अरू बाहेकको समयमा आफ्नो साङ्गठनिक व्यक्तित्व, आफ्नो पेसागत विकासका लागि, आफ्नो विचार र दृष्टिकोणको अभिव्यक्ति गर्नका लागि, आफ्ना मागहरू कुनै निकायमा आधिकारिक रूपमा अर्थात् संस्थागत रूपमा प्रस्तुत गर्नका लागि, साङ्गठनिक रूपमा प्रस्तुत गर्नका लागि यी सङ्गठनहरू केही हदसम्म आवश्यक छन्। तर यसो भन्दै गर्दा सम्पूर्ण शिक्षक साथीहरूले कुनै विशेष राजनीतिक दलसँगको आबद्धता मा रहनुभन्दा दलगत आबद्धता त्यागेर एउटा सिङ्गो तटस्थ शिक्षकको विकासका लागि, शिक्षकको व्यवसाय पेसागत विकासका लागि र सार्वजनिक शिक्षाको सुधारका लागि एउटै छाता सङ्गठन, तटस्थ छाता सङ्गठन रहँदा चाहिँ यसले अझ शिक्षामा चाहिँ बढी लाभदायी र बढी फलदायी होला जस्तो मलाई लाग्छ। र मेरो व्यक्तिगत विचारमा भन्दाखेरि शिक्षकहरू कुनै दलगत पेसा, दलगत हिसाबले कुनै दलमा आबद्ध हुँदा विद्यालयमा प्रवेश गर्दा तपाईँले भने जस्तै तटस्थ म चाहिँ पढाउँछु, मेरो जीवनको धर्म शिक्षण गर्नु मात्रै हो, सिकाउनु मात्रै हो, मैले शिक्षाको विकासका लागि मात्रै काम गर्नुपर्छ भनेर सोचेर विद्यालयमा प्रवेश गरेका साथीहरूलाई पनि तिनै हामी शिक्षक साथीहरूले अघिल्लो तहमा विद्यालयको नेतृत्वमा रहेका अर्थात् पुरानो समयदेखि त्यो विद्यालयमा पढाइरहेका शिक्षक साथीहरूबाट अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने किसिमका वातावरण पनि नभएका होइनन्। यो चाहिँ शिक्षकहरूले त्याग्नुपर्दछ। यो किसिमले चाहिँ विद्यालयमा अन्य नयाँ आगन्तुक शिक्षक साथीहरूलाई त्यसरीकन व्यवहार गर्न उचित हुँदैन।
तपाईँहरूले राखेका मागहरू दैनिक मसलन्दा खर्चका विषय, प्रहरको भत्ताका विषय, आवधिक बढुवाका विषयहरू, यी विषयहरू सरकारसँग सम्बोधन हुन्छन्, तपाईँहरूका माग पुरा हुन्छन् अहिलेको आन्दोलन भनेर अब तपाईँ विश्वस्त भएर घर फर्किने अवस्था आउन सक्छ, आफ्नो पढाइरहेको कार्यक्षेत्रतिर फर्किने अवस्था आउन सक्छ कि सक्दैन? फेरि पनि
अब यो अवस्थाको सिर्जना सरकारले गर्न सक्छ कि सक्दैन भन्ने हामी पर्खेर बसेका छौँ। सडकबाट हामीले पटक पटक सरकारलाई के अपिल गरेका छौँ भने हामीलाई अन्य कर्मचारी सरह समान सेवा र सुविधा उपलब्ध गराउन पर्छ। किन उपलब्ध गराउन पर्छ भने एउटा शिक्षक जो राज्यको संवेदनशील क्षेत्रमा कार्य गरिरहेको छ उसले आफूसँगै काम गरेको अन्य कर्मचारीहरूको जीवनस्तर र उसको तलबमान र आफ्नो तलबमानमा भिन्नता पाउँदा उसले विद्यालयभित्र प्रवेश गर्दा एउटा उत्साहित भएर शिक्षणमा लाग्नुभन्दा पनि उसलाई निरुत्साहित गर्ने हिसाबले निरुत्साहन गर्ने अनि विद्यालयमा गइसके पछाडि आफूलाई हीनताबोध गर्ने र आफ्नो सेवा सुविधाका बारेमा उसले आफ्नो सेवा सुविधा अत्यन्त न्यून अनि समान तहको अन्य क्षेत्रका कर्मचारीहरूको ग्रेड पनि बढी हुने, त्यसपछि समान तहको शिक्षकको ग्रेड कम हुने। त्यसै गरी विद्यालयको प्रधानाध्यापक भनेको त विद्यालयको योजनाकार हो, विद्यालयलाई सफल बनाउने एउटा व्यक्ति हो। उसको जम्मा मासिक 200, 300, 500 भत्ताले उसले कसरी गर्न चाहिँ खुलेर उसले कसरी गर्न चाहिँ उत्साहपूर्वक काम गर्न सक्छ। त्यसैले विद्यालयमा शिक्षकहरूको सेवा सुविधा वृद्धि गर्नुका पछाडि यो प्रत्यक्ष सार्वजनिक शिक्षालाई सुधार गर्ने कुरासँग जोडिएको छ। कसरी भन्नुहुन्छ भने यदि विद्यालयमा हामीले विद्यालयका शिक्षकहरूका र कर्मचारीहरूका सेवा सुविधा बढाएनौँ, वृद्धि गरेनौँ भने अब जहाँ हाम्रो सेवा सुविधा र उसको तलबमा न्यून हुन्छ, न्यून ज्यालामा काम गर्नका लागि त पक्कै पनि विश्वविद्यालयबाट अर्थात् युनिभर्सिटी अन्य देशहरूबाट ग्रेजुएट गरेर आइसकेका अर्थात् आवश्यक योग्यता हासिल गरेर आइसकेका शिक्षक विद्यार्थीहरू त त्यो पेसाप्रति आकर्षित हुने कुरा भएन। अनि त्यो पेसाप्रति आकर्षित नभएपछि हामीले बाध्यात्मक अवस्थाले अन्तिममा अनि जसले विश्वविद्यालयमा कमजोर सिकाइ स्तर भएका अर्थात् अन्य पेसाहरूमा चाहिँ कतै पनि उनीहरूले चाहिँ अवसर प्राप्त नगरिसके पछाडि अन्तिम पेसाको रूपमा शिक्षण पेसालाई अँगाल्ने, अन्तिम पेसाको रूपमा चाहिँ शिक्षण पेसामा प्रवेश गर्ने त्यस्तो किसिमको क्रियाकलापहरू भयो भने यसले झन् शिक्षा क्षेत्रलाई कमजोर बनाउन सक्छ, गुणस्तर खस्कन सक्छ, हैन। अहिले त झनै अझ अब विज्ञान र प्रविधिको प्रयोग गरेर विज्ञान र प्रविधिको हामी उच्चतम बिन्दुमा छौँ। विज्ञान र प्रविधिको यो किसिमको तीव्र विकास भइरहेको छ। यो समयमा कम्तीमा पनि विश्वविद्यालयबाट आफू विश्वविद्यालयमा अब्बल देखिएका विद्यार्थीहरूलाई कम्तीमा सिधै शिक्षण पेसामा प्रवेश गर्ने, शिक्षण पेसामा आकर्षित गर्ने, जसले गर्दा भोलिको पुस्ता अझ सशक्त बनेर आउन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो। अब यी कुराहरूको सम्बोधन कसरीकन गर्ने र शिक्षकहरूलाई कसरीकन फेरि विद्यालयमा फर्काउने भन्ने वातावरण बनाउने काम चाहिँ जिम्मेवारी चाहिँ सरकारको नै हो। हामीले सरकारसँग पटक पटक गरेका सम्झौताहरू सरकारले चाहिँ अब यसलाई होइन, शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, हामीले चाहिँ अब ठिक छ के हुन्छ र भनेर यदि सरकारले चाहिँ हामीमाथि दमन गर्ने, अपमान गर्ने हो भने चाहिँ यो आन्दोलन महिनौँ वर्षौँ पनि लम्बिन सक्छ। हामी अब कि वार कि पार, हाम्रा साथीहरूले आन्दोलनमा नारा पनि लगाउने गर्नुहुन्छ कि बितिन्छ कि त जितिन्छ, हामी कि त बित्छौँ कि त जित्छौँ भनेर शिक्षक साथीहरू चाहिँ त्यसरीकन दृढ भएर राजधानी प्रवेश गर्नुभएको छ, आन्दोलनमा सरिक हुनुभएको छ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।